हेर्नुहोस् न गाइस, खाली भयो दराज पनि। अब टाइसनले चाहिँ गेटमै अटे। ल टाइसन पुरा हाँस उठ्यो। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि आज चाहिँ हाम्रो काम के छ भन्दाखेरि चाहिँ नि होइन, म तपाईँहरूलाई देखाउनु गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ आजको हाम्रो काम गाइज। यहाँ सबैमा चाहिँ लुगै छ हो, यो ट्रलीदेखिको लिएर यहाँ झोलादेखिको लिएर ब्यागहरू सबैमा नै यहाँ हाम्रो लुगा छ। हाम्रो होइन, मेरो लुगा छ है, तिम्रो त छैन हौ, सबै मेरो लुगाहरू छ हो। अनि यो लुगा चाहिँ आज चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सबै यो लुगाहरू चाहिँ माथि हाम्रो वार्डरोबमा चाहिँ हाल्नुपर्ने हुन्छ गाइज। आज काम त्यही छ। अन्त मलाई यो झोला यो ब्यागको लुगाहरू देख्दा यति साह्रो हरेस लागिरहेको छ कि न कहिले पट्याएर हालिसक्नु। अझै यहाँभित्र पनि छ हो, यो चाहिँ समरहरूको मात्रै हो, विन्टरको चाहिँ यहाँभित्र छ हो। यो भित्रको पनि हाल्नुपर्छ। यो दराज पनि मेरै हो नि त। अनि टाइसनको त यति भाग मात्रै हो, मेरो चाहिँ यो हो नि त। अन्त अब यो सबै हाल्नुपर्ने हुन्छ हो। टाइसनको पनि आज हाल्छ होइन सब?
छ नि हौ।
आज है। अन्त गाइज आज चाहिँ हाम्रो कामै त्यही हुनेछ। फाइनली हाम्रो वार्डरोब पनि अब है एकदमै कम्प्लिट हुनेछ यो लुगाको साथमा हो। नभए चाहिँ बिचरा खाली मात्रै भइरहेको थियो नि त। अन्त अब छिटो छिटो अब सर्ने डेट पनि फिक्स भइसकेको छ हो, त्यसै कारणले गर्दा। ल ऊ त कहाँ गएको? ए गएको तिमी बस्ती? जान्छ है जिउहरू। उसले चाहिँ पुरा बोक्ने आँट गर्छ है गाइस। अन्त मलाई पुरा डर लाग्छ ढाडहरू उयो हुन्छ होला भनेर कि। एकपल्ट उसले नि होइन पुरा अब त्यो भैयाहरू पुरा ढिलो आयो नि त। अनि त्यहाँदेखिको चाहिँ उसले चाहिँ टाइल्स बोक्ने भयो हो, आफै बोक्ने भयो। टाइल्स कति भारी हुन्छ होइन। अन्त के भन्छ, एउटै गद्दामा कतिवटा बन्डल आएको हुन्छ होइन। ऊ त मजाले बोक्ने भएको थियो कि बिचरा रातभरि ढाड दुखेर होइन सड्केछ यहाँ कि। कस्तो माया पनि लाग्छ फेरि हो, आफ्नो बुढाको फेरि हो। अन्त अब त्यस्तो गर्छ हो, हेर्नु न सबै बोक्ने आँट गर्छ। मलाई चाहिँ पुरा उयो हुन्छ हौ, ढाडहरू सर्किन्छ, किनकि बानी छैन नि त अब हामीहरूलाई त बोक्ने होइन। अनि तर भए पनि अब बोक्दैछ अब। गाइस अब चाहिँ यहाँ थन्काउनु पर्ने हुन्छ, तर पहिला चाहिँ यो सबै पुस्नुपर्छ हो, किनकि हामीले यो बनाएकोदेखि चाहिँ पुसेको छैन नि त एकपल्ट पनि। अब एकैचोटि गर्नुपर्छ भनेर त्यही भएर चाहिँ डल्लै पुस्नुपर्छ गाइस हो। धुलो पुरा छ। नानीको सामानहरू माथि लिएर आएछ उसले चाहिँ हो। अन्त उसको चाहिँ अब योपट्टि मात्रै हो, मेरो चाहिँ डल्लै हो। तर यहाँ माथि माथि चाहिँ ट्रलीहरू जान्छ हो। लाउँदिनँ।
लु गाइस, उसले चाहिँ अब यहाँ छान्नु थाल्छ कुन चाहिँ लाउनु।
गाइस, नलाउने लुगाहरू पनि छ नि त, अन्त त्यही भएर नलाउने लुगाहरू चाहिँ किन?
एक एकवटा ब्याग है बडा।
यो डल्लै मेरो ब्याग हो फेरि।
ए यो डल्लै यता छ हेर्नुहोस् न, अझै तल छ दुइटा जस्तो झोला अझै।
नलाउने लुगा पनि छ तर त्यसमा चाहिँ होइन। यो स्कर्ट त झन् मलाई प्रमोसनको आएको थियो कि एकपल्ट पनि लगाएको छुइनँ मैले यो स्कर्ट होइन, नलगाई कुच्चिसकेको छ हो।
एक एक। त्यो चाहिँ प्रेस गर्दा भइहाल्यो नि।
प्रमोसनको आएको थियो नि त यो। ठिकै छ अब यो उतै होस् हो।
हुँदैछ धमाधम गाइस है, अझै छ आमा, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा झोला खोलेर अझै माथि मुनि दुइटा जस्तो छ होला।
अनि त्यो भएर पनि अझै के भन्छ विन्टरको त फाल्टै छ दराजभित्र, त्यो पनि ल्याउनुपर्छ।
अन्त
आज 2-3 घन्टा त लाग्छ होला है टाइम, भोकले जान्छ हामी।
लाग्ने रहेछ।
लु यहाँ चाहिँ टाइसनले अब सफा गर्दैछ हो।
डरलाग्दो रहेछ नि त धुलो।
धुलो त अन्त हुन्छ नि, अन्त सफाइ त एकपल्ट पनि गरेको छैन अन्त यो बनाएर राखेकोदेखि हो। अन्त अब चाहिँ यो सबै उयो गरेर हालेपछि चाहिँ सबै दैलो चाहिँ बन्दै गर्नुपर्ने रहेछन् हो।
यो दैलो हामी खुल्ला खुल्ला राखेको छ कि।
अब मलाई त हेर्नु न गाइस, यति निकाल्दा हत्तु दुई झोला मात्रै अहिलेसम्म खाली भयो मेरो हो। यहाँ दुई झोला मात्रै, अब फेरि योहरू डल्लै खाली गर्नुपर्ने छ। मलाई पुरा हरेस लाग्यो अहिले नै, गिभ अप दिला जस्तो भयो हो। अन्त उसले कहिले पुसिसक्नु फेरि त्यो हो, पुसिसकेर चाहिँ फेरि यो डल्लै पटाएर हाल्नुपर्छ। यिनीहरू त सबै नलाउने लुगा हो, यिनीहरू पनि नलाउने लुगा, एकपट्टि नलाउने लुगा हो, एकपट्टि लाउने लुगाहरू चाहिँ राखेको यसरी हो। यो दुई झोला चाहिँ खाली भयो। अब यो फेरि अझै छ, 1 2 3 4 5। अरू चाहिँ सबै झोला तिमीले ल्यायौ होइन तलबाट?
छ नि अझै दुइटा।
अझै दुईवटा छ।
कहाँ अर्को छ अझै?
यस्तो हरेस लाग्छ कि, तर त्यसमा चाहिँ लाउने लुगाहरू चाहिँ बेसी छैन है भन्ने त्यसमा चाहिँ छ लुगा त लाउने, तर फेरि लाउने बेलामा एउटा हुँदैन नि त फेरि हो। त्यस्तो पो हुन्छ त। आम्मा कति बेसी लुगा भन्ने मात्रै हुन्छ कि लाउने बेलामा चाहिँ एउटा पनि हुँदैन। केटीहरूको प्रब्लमै त्यही हुन्छ हो। अन्त यहाँ सफा गर्दैछ। माथिको चाहिँ कसरी गर्छ अब चढेर
चढेर।
हो। अन्त यहाँतिर चाहिँ अब म कोटहरू झुन्डाउँछु होला मेरो हो।
नानीको चाहिँ कहाँ बनाउनु है?
नानीको त अटिहाल्छ नि, नानीको त के सानो त हुन्छ अहिले हो। नानीको त तिम्रोमा हाल्दा पनि भयो नि, यो साइडपट्टि खाली नै त हुन्छ, तिमी के हाल्छौ यो साइडपट्टि? के त हुँदैन हो। हेर्नु यो साइडपट्टि अलग्गै छ नि त, यो सबै नानीको हाल्दा भइहाल्यो नि।
यो लेफ्ट साइड सबै नानीको अहिले।
यता
मेरो त यता र त्यहाँ माथि त अट्छ।
अट्छ? अटेन भने अब अटाउन अब। तर अब हाम्रो यो दुइटा दराज पनि त हामी कहाँ फ्याल्छ त हौ अन्त। त्यो नयाँ नयाँ दराज हो गाइज हो, कस्तो राम्रो राम्रो दराज हो उसको र मेरो।
त्यो त कहाँ फ्याल्छु, त्यो त उतापट्टि राख्नुपर्छ।
त्यो उतापट्टि राख्नुपर्छ हो, उतापट्टि राख्दाखेरि फेरि उतापट्टि पनि त सामान जान्छ हाम्रो। फेरि म त त्यहाँपट्टि त नि औ यो के भन्छ ट्रेडिसनल लुगाहरू राखौँ भनेको हौ, किनकि ट्रेडिसनलले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गाइस पुरा जग्गा खाइदिन्छ नि त। अनि त्यही कारणले गर्दा फेरि गुरुङ ड्रेसहरू कस्तो हुन्छ होइन, यत्रो भक भक परेको हुन्छ त्यो होइन, घाग्रा घाग्रा जस्तो त हुन्छ मुनिकोहरू होइन।
अनि त्यही भएर त्यो चाहिँ अब दराजतिरै राख्नुपर्छ होला हो। यहाँ चाहिँ अब चाहिने चाहिने लुगाहरू मात्रै अब समर विन्टर सबै मिक्स गरिकन राख्नुपर्छ हो। अन्त यहाँ सफा गर्दैछ टाइसनले।
लु गाइस, उसले चाहिँ यो हाल्न थाल्यो। फर्स्टमा चाहिँ जामादेखि स्टार्ट गर्ने थियो हो।
समरको लागि कस्तो देख्यो?
राम्रो देख्यो, पुरा ब्लिङ पो भयो त।
यो हालिदिउँ, यो हालिदिउँ न अब। ल है, मलाई पुरा बेच्नु लागेको जस्तो भयो।
यो चाहिँ जामाको बेच्नु राखेको थियो त।
लु है गाइस, अब मोटो भएर यो लुगाहरू केही नहुनु है भरे मलाई नानी भइसकेर मोटाएर सबै जामाहरू छ।
जामाहरू चाहिँ सबै त्योपट्टि ठिकै हुन्छ हो। त्यहाँबाट योपट्टि चाहिँ कोटहरू हाल्दा भयो नि।
यहाँपट्टि चाहिँ सबै कोटहरू राख्नु भनेको नि त। लु गाइस, यतिको लथालिङ्गेमा चाहिँ हामी गइरहेको छ, किनकि हामीलाई त साह्रै बेसी भोक लाग्यो, हाम्रो लन्च टाइम हो अब चाहिँ हो। अन्त पुरा भोक लाग्यो, त्यही भएर चाहिँ माम खाएर मात्रै गरौँ भनेको नि त। फेरि अहिले फेरि माम खाएको छैन भने फेरि त्यो गरेको गरेको गऱ्यो भने भोकले त अन्त फेरि मरिन्छ नि। त्यसै कारणले गर्दाखेरि चाहिँ पहिला चाहिँ माम खाइहालौँ, पेट पूजा गरौँ, त्यहाँदेखिको चाहिँ काम गर्नेछ हो। अनि हेर्नु न है कति क्युट है, आमाले त सुकाइ पो रहनु भएको रहेछ। हेर्नु न यो टेडी बेयर कति क्युट है, हेर्नु न आमै न। छोरी भयो भने चाहिँ यो खेलाउनु दिनुपर्छ, मजाले खेल्छ यी। घाम तापिरहेको रहेछ हो। बाबाले चाहिँ यहाँ के जोड्नु हुँदैछ, ए यो पानी तार्ने, यो चाहिँ हिजो नै आएको हो, अनलाइन मगाएको थिएँ गाइस हो। यस्तो हुँदो रहेछ हौ पानी तार्ने।
यहाँ चाहिँ टाइट गर्नु पर्ने यहाँ।
भाँडा धोयो ट्याङ्कको, भाँडाहरू यहीँ राख्यो, अन्त तरियो है, आफै तर्छ नि त है
भयो क्या, टाइट गर्नु पऱ्यो।
यो।
यस्तो आउँदो रहेछ सबै।
अन्त त भाँडा धुँदै यहाँ माथि राख्यो है, अन्त मुनि तारिन्छ नि।
तारिने क्या मसिन।
नभए चाहिँ हामी अरू बेला चाहिँ पुस्थ्यो नि त नि हौ, भाँडा जहिले पुस्नु पर्थ्यो हो।
यो चाहिँ फेरि एडजस्टेबल रहेछ, यस्तो तन्काउँदा नि हुने क्या एडजस्टेबल। स्कुल यतासम्म तन्किन्छ।
ए तन्किन्छ?
तन्किनेवाला हो नि साइज हिसाबले सिङ्कको।
ए
अर्को छैन स्क्रु
ए यसो तन्काउँदा हुने रहेछ नि त।
उयो ग्रिलहरू उयो।
ए लामो पार्दा पनि हुने रहेछ, छोटो पार्दा पनि हुने रहेछ हो।
के छ कहाँ?
यस्तो रहेछ नि त, के के हो हो। अहिले त सामान है सबै पाउँदो रहेछ नि है, पैसा छ भने चाहिँ सबै पाउँछ है।
माथि हाल्नु
अनि यो माथि होला हौ उसको के अरे थालहरू।
आम्बो है तन्किँदो रहेछ, कस्तो लामो पो हुँदो रहेछ त हौ।
अनि यो तन्कायो भने यहाँ उयो झर्छ नि हौ पानी त, यहाँतिर पनि झर्छ।
ए अँ
यस्तै हो।
सन कि टाइसनहरू भरे के पो भएछ भनेको त।
ए टाइसन कि टाइसन भनेको त यहाँ हेर त कि। ए गाइस, अब चाहिँ मेरो समरको चाहिँ सकिसक्यो होइन, विन्टरको बाँकी छ कि। यहाँ हेर्नु, तपाईँलाई म एउटा कुरा देखाउँछु अन्त। यहाँ हेर्नुहोस् ल, अब चाहिँ मेरो चाहिँ यो सबै विन्टरहरूको ल्याउँदैछु म हो। समरको चाहिँ जति पनि मैले मिलाएको छु त्यतिमा चाहिँ यिनीहरू तिन झोला चाहिँ सबै नलाउनेहरू हो। यो तिन झोला चाहिँ हो नलाउने हो, अब कसैलाई दिनुपर्छ यिनीहरू चाहिँ हो।
नलाउने भएको।
अन्त अब कतिजनालाई चाहिन्छ नि लुगाहरू है, त्यो पनि चाहिँदैन। त्यो पनि त्यस्तो हाउडेहरू छैन, राम्रै छ, जस मलाई अब साइजहरू ठुलो नभएको त्यस्तोहरू मात्रै हो नि त। अन्त प्लस ए यो पनि त छ, यसलाई पनि खालि यो त धुलै भइरहेको छ, यो त पुरा सफा गर्नुपर्छ है टाइसन, सुकाउनु पर्छ, सुकाउनु।
यो छ एउटा। पुस्नुपर्छ हौ
ए यहाँ त मेरो यो छ हौ गुरुङ ड्रेसहरू।
गुरुङ ड्रेसहरू रहेछ तिम्रो।
ए अब यो मिलाउनुपर्छ।
मिलो
सानो सानो भयो, तिमीले भात खाइकन अब यति भात खाएको होइन, कस्तो साह्रो परिरहेछ।
मिल्दैछ गाइस हो।
मिल्दैछ देखाउनु न।
अन्त यहाँ हो त रहेछ, म त भर्खर देखेको छिटिकै पारिसकेको छ त उसले त।
अन्त
तर मैले यहाँ त्यहाँनिर नि त उयो गरेँ नि त, यहाँ चाहिँ नानीको डल्लै हालिदिएको मैले, नानीको सेक्सन यहाँ चाहिँ।
नानी, ए नानीको यहाँ चाहिँ
यहाँ टक्कै हो, टक्कै यो भन्छ, यो बन्द पनि हुन्छ, देख्ने नि होइन हो टक्कै।
आमाले यसरी नि, अब मेरो त के भन्छ अरू बेला त अब दराजभित्र हुन्छ नि जामाहरू कि, अघि आमा आउनुभयो कि यसरी के भन्छ, आमामा जामाहरू त कस्तो दामी दामी रहेछ त, कहिले किनेको अरे कि, कहिले किनेको नि भनेको नि,
यो त ब्याङ्ककमा किनेको प्रायः उसले यता
ब्याङ्ककमा किनेको। अन्त यो H&M को यो पछाडिको चाहिँ हो, अरूहरू चाहिँ यिनीहरू चाहिँ ब्याङ्ककमै किनेको, यिनीहरू चाहिँ यस्तो त ब्याङ्ककतिर चाहिँ पाउँछ हो।
यो दुइटा है ब्याङ्कक मजाको रहेछ उसको। यहाँतिर यस्तोहरू राखेको छ कुर्ता चाहिँ मुनि।
सबै जिन्स हालेको यसमा चाहिँ जिन्सहरू पुरा छ नि त के, कुर्ताहरू चाहिँ मुनि।
त्यो अलग अलग राख्यो भने तिमीलाई सजिलो पर्छ नि त।
अँ त्यही त टिप्नु सजिलो हुन्छ नि त।
ठिकै छ, हुँदैछ आज छ गाइस, यहाँ ड्याम्मै भरिनु छ, यहाँनिर छ अझै खाली हो। हेर्नुहोस् न अन्त अझै जग्गा पुरा छ हुन त, उसलाई दामी नै हुन्छ यहाँनिर। कोट चाहिँ यहाँपट्टि झुन्डाउने लङ कोटहरू है।
अँ सबै त्यो चाहिँ यहाँ हेर्नुहोस् न गाइस, खाली भयो दराज पनि। अब टाइसनले चाहिँ यहाँ बेडसिटमा लानेहरू कि म त हाँस उठेर मरेँ झन्डै।
अब छ त एउटा नि, यत्रो बेसी निक्ल्यो यहाँबाट।
अम्बो बाफ्रे बाफ्रे, अब यो चाहिँ लानु सक्नु पर्यो नि त फेरि।
बाफ्रे बाफ्रे बाफ्रे, हेर न तिमी
औ ला तिम्रो ढाडहरू सर्किन्छ होला हौ। ल हेर्नु न, अब झोलै नभएर चाहिँ नि होइन बेडसिटमा पोको पारेर लान आँटेको छ हो। धोबी पछाडि त मेरो लुगाहरू अब म
झोला त छ नि अन्त, यत्रो बेसी त कहिले झोलामा हालेर कति ट्रिप गरिबस्नु अन्त, हाउडै सुन्छ नि।
तर थाक्नु थाक्छ नि है, तर एकैचोटि पनि तिमीलाई साह्रो पर्दैन नि त भनेर नि। ल आइ ल हेर्नु न गाइज,
चल भाइ।
पुरा हाँस उठ्यो एकछिन, आयो एकछिन पुरा हाँस उठ्यो मलाई।
गाइस, नैटो पुरा घोच्यो है, हाँस्नु सकिनँ, नैटो घोच्यो टाइसन, हाँस्नु सकिनँ। हाँस उठ्यो मलाई। गेटमै अटेन। ल टाइसन पुरा हाँस उठ्यो, छ्या लाज लागेन तिमीलाई यसरी जाँदा? आयो मान्छे पनि छक्क पर्छ होला उसलाई देखेर। हेर्नु न, आयो कहाँ भित्रभित्र पसेको है। आयो छ्या कस्तो हाँस्छ है टाइसनले त छ्या। औ यहाँ हेर न, अटेन हौ, अटेन। आम्मो, आयो स्यासै भयो। आमा गाइस, म त यति उकालो हिँड्दै स्यासै भयो, ऊ झन् यत्रो भारी बोकेर। आमा अझै अब यो लास्ट सक्यो, मेरो सक्छ होइन, उसको त अझै डल्लै छ फेरि है। उसको पनि यहाँ सबै पट्टाएर हाल्नुपर्ने छ, पहिला मेरो सकिहाल्छौँ भनेर चाहिँ मेरो गरेको नि त, तर मेरो जतिको छैन उसको चाहिँ।
तिम्रो जतिको छैन।
म त स्यासै भयो हेर्नु न यसरी हिँडेर।
अब कहाँ कहाँ हाल्नु?
यहाँ यतिको चाहिँ मिलाइसकेको छ गाइस, कस्तो देख्यो भन्नुहोस् होला है। अब यस्तै त हो है, यस्तो नै हो है। कस्तो लाग्यो तपाईँहरूलाई भन्नु लास्टमा चाहिँ ए बेच्नु आयो जस्तो लाग्यो।
त्यही त।
अब यहाँ कहाँ कहाँ हाल्नुपर्ने हेर्नु, कन्फ्युज भयो हेर्नु न। जति नै ठुलो बनायो भने पनि त्यो उयो हुँदो रहेछ, कम्ती नै पर्दो रहेछ हो। ठिकै छ, अब मिलाउनु थालेको म त स्यासै भएँ। अब चाहिँ यहाँ टाइसनको पालो है, टाइसनको लुगाको पालो भनौँ न, टाइसनको पालो अरे। टाइसनको लुगाहरू पनि यस्तो छ गाइज, जो सबै फिजिरहेको छ अहिले चाहिँ हो। अघि बेडसिटमा नै त्यस्तै प्रकारले नै फेरि पोको पारिकन ल्याएको होइन, हाँस्दा हाँस्दा भएको। अन्त यहाँ मिलिँदैछ उसको पनि हो, अन्त मेरो त मिलिसक्यो हो, अन्त उसको चाहिँ अब मिलिँदैछ नि। यहाँ हालिरहेको छ कोटहरू, सर्टहरू के के हुन्छ, विन्टर समर सबैको। यहाँ मेरो गति हेर्नु न, ए हत्तु भयो नि हौ है टाइसन, यति मिलाउँदा नै मेन त यो लुगा मिलाउनु पो लन्ठा भयो त हौ अन्त आम्मामा। तर अब मिलिसकेपछि त त सन्तोक भइहाल्छ नि त, शान्ति भइहाल्छ। यहाँ चाहिँ सबै मजाले चर्र पारेर चाहिँ सजाएको छु हो, राखेको छु भनौँ न। अन्त यहाँ पनि चलो त, यहाँ चाहिँ मेरै सामानहरू छ, स्किन केयर के केहरू हो। अन्त यहाँ के भन्छ, यहाँ त अघि टाइसन देखाएँ है, यिनीहरू त डाइपरहरू हो। अन्त यहाँ चाहिँ मैले क्लिपहरू हालेको छु हो, मेरो क्लिपहरू के केहरू हालेको छु। यो छरपष्ट खालको भइरहेको छ, तर ठिकै छ अब। अन्त हुँदैछ है, अब कहिले मिलाइसक्नु हो, बिस्तारै बिस्तारै तर हुँदैछ। घाम हेर्नु न गाइस, कस्तो मजाले लागेको, टन टन घाम लाग्यो नि हेर्नु न। यति बजी 12-1 बजी चाहिँ यस्तो दामी घाम लाग्नु थाल्छ कि हेर्नु न, आँगनमा आइहाल्छ हो यसरी ब्याल्कोनीमै। ए लु गाइस, अब चाहिँ उसको सुट थन्काएको अरे हो, बिहाको सुट हो नि त यो त है टाइसन। अब यो कस्तो झन् लाग्यो?
माथि राखिदिनु पऱ्यो।
अहिले त लाउने पनि त होइन, नलाउने बेसी नलाउनेहरू चाहिँ माथि त थन्काउनु पऱ्यो होला नि त है। टक्कै यो डल्लै सफाहरू गरिसकेको छ गाइस, यत्तिको भइसकेको छ हो। आज यहाँ त खाली नै भयो है हो, यतिमा त अब के हाल्नुपर्छ होला बादतिर। अब पुगेँ धन्न, म त ला अट्दैन होला के हुँदैन होला सोचेको थिएँ कि धन्न अट्दो रहेछ। माथि त ट्रलीहरू गइहालेको छ हो, झोलाहरू ब्यागहरू गइहालेको छ हो। यहाँ मुनि पनि अझै खाली छ, बादमा अझै थपिँदै जान्छ नि। अब नानीको लुगा पनि त थपिन्छ, धन्न जग्गा है हो, अलिक भयो नि नानीको पनि त अब ठुल्ठुलो ज्याकेटहरू भयो भने नानीको पनि त यहाँ जान्छ हो। अहिले नानीको लागि जग्गा छोडेको जस्तो भइरहेको छ हो। होप तपाईँहरूलाई मन पऱ्यो होला है, हाम्रो यस्तो छ, यस्तो बनाएको छ हो। होप तपाईँहरूलाई मन पऱ्यो होला।
बल्ल सक्यो नि हामीले, 2 घन्टा लाग्यो हामीलाई।
बल्ल सक्यो, 2 घन्टा बेसी लाग्यो नि हौ, बेसी लाग्यो। हेर्दा चाहिँ कस्तो सजिलो जस्तो देखेको कि, तर बेसी लाग्यो नि पट्टाउनु, कस्तो पट्टाउनु थन्काउनु जस्तो साह्रो काम चाहिँ के छ र हो। धन्न उसको पनि भइसकेको छ, देखाइदिउँ न। यो केटी कहाँको, ए उसले पट्टाएको चाहिँ यस्तो छ है गाइस, तिम्रो पनि खाली खाली छ नि है।
यता चाहिँ खाली खाली छ नि मुनि।
यता चाहिँ खाली छ, यता त अब नानीहरूको जान्छ हो।
यता नानीको अब
उसको यहाँ माथितिर पनि गएको छ पुरै त्यो उयोहरू चाहिँ
जानु अब खाली छ त्यहाँ पनि माथि, यहाँ खाली छ।
हो। अन्त अब चाहिँ के छ काम तिम्रो भनिहाल, के छ भन न।
अब मेरो अलिकति छ काम, ग्राउटहरू लाउनु पर्ने छ।
यहाँ ग्राउटहरू भुइँतिर है, त्यो लाउनु पर्ने छ हो गाइस, त्यही हो। अन्त यहाँ हेर्नु न, अघि कस्तो च्यालेर थियो होइन, अलिक भए पनि उयो भयो होइन, खाली भयो। अन्त म चाहिँ अब नुहाउनु आँटेको हो। अन्त के भन्छ, यहाँ चाहिँ सबै नलाउने उयो लुगाहरू, यो हो चार झोला भयो नलाउने लुगाहरू चाहिँ हो। अन्त अब त्यही हो, हुँदैछ धन्न अलिक भए पनि सक्यो। के हो त्यो?
किरा।
अबि अबि उता राख फ्याल, कस्तो यो त उयो होला है, अबि टोक्ने खालको किरा होला है।
सो गाइज है, अन्त आजको हाम्रो वार्डरोबको काम पनि सकिसकेको छ। सब लुगाहरू तपाईँले देख्नुभयो, सबै लुगाहरू थन्को मन्को सबै गरिसकेको छ, टाइसनको पनि मेरो पनि है। मेन चाहिँ त्यही कहिलेदेखिको गरौँ गरौँ भइरहेको थियो नि त, अब के भन्नु, किनकि अब लन्ठा नै त्यही हो नि त। अब लुगा मुनिदेखिको माथि ल्यायो हो, अनि त्यहाँदेखि फेरि थन्काउनु सन्काउनु, मेन त साह्रो त्यही काम थियो, किनकि झोला झोलामा पनि थियो नि त हाम्रो लुगा चाहिँ। अन्त त्यही भएर चाहिँ ला कसरी गर्नुहरू सोचिरहेको थिएँ, तर अब गर्दै गएपछि त भइहाल्दो रहेछ होइन। अनि त्यही थियो। अन्त आमा र यता टाइसन चाहिँ एकछिन यता बडीको घर जानुभएको छ हो, बडीकोमा। म चाहिँ एडिट गर्नु थियो नि त, त्यही भएर चाहिँ म चाहिँ गइनँ। अहिले एकछिनबाट आउनुहुन्छ यता टाइसन र आमा चाहिँ। अनि त्यही थियो गाइज हो। अन्त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, हाम्रो वार्डरोबको है कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई, नेक्स्ट भ्लगमा भेट्नेछु। Bye bye.